36 वर्षदेखि बिग्रेको देश हाम्रो। 5 वर्षमा हामीले जनताको आशालाई पुरो गर्नु छ। हामी मेहनत गर्छौँ, हामी दुःख गर्छौँ, तपाईँलाई निराश बनाउँदैनौँ।
हजुर
हामी तपाईँलाई ढाँट्दैनौँ, हामी तपाईँलाई लुट्दैनौँ। हामी इमान्दारितापूर्वक हाम्रो आफ्नो कर्तव्य निर्वाह गर्छौँ।
हजुर।
तपाईँले दिएको विश्वास मतलाई हामी खेर जान दिँदैनौँ। म गाडीवाला टिपेर लग्छु।
दादा, के छ यो पछाडि के हो?
पछाडि हाम्रो ब्याग दिएछ, त्यो ब्यागभित्र ब्याग राख्दै मैले। हाम्रो त
ब्यागभित्र ब्याग हो दाइ।
ए नखिचाउ न ल अब ल सिरियस ल।
यहाँ ब्याग छ त हाम्रो त। ओइ मेरो यो ब्याग बिग्रियो यार, तिमीहरूले भर्खर मेरो नयाँ ब्यागै बिग्रियो।
फोटो लिउँ न, फोटो लिउँ। सुधन सर, ल अब भनिदिनुहोस्, आज तपाईँ पहिलोपटक संसद भवन प्रवेश गर्नुभएको छ, यो उत्साहको दिन पनि हो। सांसद बन्नका लागि तपाईँले खेल्नु भएको भूमिका त विशेष नै छ, किनकि जेनजी आन्दोलन लाई यो ठाउँसम्म पुर्याउनु भयो र तपाईँ सांसद बन्नुभएको छ। समग्रमा आम नेपालीलाई के भन्नुहुन्छ आजको दिनमा?
हामी मेहनत गर्छौँ, हामी दुःख गर्छौँ, तपाईँलाई निराश बनाउँदैनौँ।
हजुर
हामी तपाईँलाई ढाँट्दैनौँ, हामी तपाईँलाई लुट्दैनौँ। हामी इमान्दारितापूर्वक हाम्रो आफ्नो कर्तव्य निर्वाह गर्छौँ।
हजुर।
तपाईँले दिएको विश्वास मतलाई हामी खेर जान दिँदैनौँ। Thank you.
जस्तो आजको भावी प्रधानमन्त्रीसँग पनि सँगै बसेर जानुभयो मन्त्रीज्यूहरू, जस्तो जो जो भावी मन्त्रीहरू हुनुहुन्छ प्रधानमन्त्री, उहाँसँगै बसेर शपथ ग्रहण गर्नुभयो, त्यो क्षण चाहिँ कस्तो हुँदो रहेछ? अब किनकि उहाँ त तोकिएकै प्रधानमन्त्री हुनुहुन्छ नि, सुदनजी भनिदिनुहोस् त, भावी प्रधानमन्त्रीसँगै शपथ ग्रहण गर्दाको क्षण चाहिँ भनिदिनुहोस् न।
खुसीको क्षण भन्दाखेरि पनि अब हामीले खुसी हुनुपर्ने केही आवश्यक छैन।
हजुर।
अब अहिलेको समय भनेको हामीले अब धेरै मिहिनेत गर्नुपर्ने जरुरत छ। 36 वर्षदेखि बिग्रेको देश हाम्रो। 5 वर्षमा हामीले जनताको आशालाई पुरो गर्नु छ। जनताको आशालाई निराशामा बदल्नु हुँदैन भनेर हामीले त्यो अनुसार मिहिनेत गर्नुपर्नेछ। त्यही भएर हाम्रो खुसीको भन्दाखेरि पनि यसलाई खुसी मनाउनु कुनै आवश्यक छ जस्तो मलाई लाग्दैन।
तर यो स्पेसल दिन पनि हो नि त आज तपाईँहरूको लागि, जनताले दिएको अत्याधिक मतको दिन हो नि त।
हामीले मिहिनेत गर्नुपर्छ। हजुर हजुर, त्यो अब मतलाई हामी अब सम्मान गर्छौँ। उहाँहरूले हामीलाई मत दिनुभएको काम गर्नु भनेर दिनुभएको हो मेन भनेको। विशेष गरी यसमा अब खुसी हुनुपर्ने मेरो विचारमा चाहिँ जरुरत छ जस्तो लाग्दैन। अब हामी काम गर्नुपर्ने चाहिँ जरुरत छ जस्तो लाग्छ मलाई।
तपाईँको सचिवालयले हिजो गृहमन्त्रीको विषयमा यो हल्ला मात्रै हो, केही पनि होइन भन्ने कुरा आयो नि त, के हो खास?
म त हजुर मलाई अहिले यो मन्त्रीको पछाडि पहिला पनि लागेको थिएन, अहिले पनि लागेको छैन। पार्टीले अब मलाई योग्य ठान्नुहुन्छ भने पार्टीले दिनुहुन्छ, नदियो भने आफ्नो कर्तव्य पालना गर्नुपर्छ होइन, त्यही अनुसार म काम गर्छु।
जेनजीको मुद्दा सबै निकाल्नुहुन्छ तपाईँले? अब कार्की आयोगको प्रतिवेदन कस्तो लाग्यो हजुरलाई?
जेनजीको मुद्दालाई अगाडि बढाइन्छ विशेष गरी मेरो विशेष गरी अब त्यो कार्की आयोगको प्रतिवेदन सबैजना पढ्नै भएको छैन। त्यो अफिसियली रूपमा औपचारिक रूपमा हामीले त्यसलाई प्रकाशित गरेर त्यसपछि त्यही अनुसार कार्यान्वयन गर्नका लागि हामी जे सबैजना ढुक्क हुनु भनेर
अगाडि नै मिडियामा आउनुलाई कसरी लिनु भएको छ?
हेरौँ। अब यसलाई पोजिटिभ रूपमा लिनुपर्छ हामीले, किनभने कार्की आयोग निस्किनु पर्ने थियो।
जस्तो कार्की आयोगले नल्याउँदै उहाँ आयो नि,
ठिकै छ त, तपाईँको निस्किनै पर्ने कुरा हो त्यो होइन, सत्य तथ्य बाहिर निस्किँदाखेरि राम्रै कुरा हो। अनि तर म मिडियाहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने त्यो प्रतिवेदन पुरै पढेर चाहिँ मेरो विचारमा रिपोर्टिङ गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मिडिया साथीकर्मीहरूलाई पनि होइन, त्यो आदि आदि पढेर तपाईँको त्यो हेडलाइन हुन्छ नि अलि बिगारेर बनाउने त्यस्तो कार्य चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। अब चाहिँ अब पनि अब हामीले देशलाई अब राम्रो मोडमा लगेनौँ भने त अब त सबैजनालाई गाह्रो छ।
सुधन गुरुङ चीन विरोधी भन्दै समाचारहरू आइरहेछ नि।
चिन विरोधी हो
त्यसरी आइरहेछ। आज जनआस्थाले पनि त्यस्तै लेखिरहेको थियो।
जनआस्थाले त्यसो लेख्नु भएको छ। अब उहाँको आस्था केमा छ त्यसमा डिपेन्ड गर्छ।
हस्, धन्यवाद।